बुढी हो, जिस्काइदियो कि क्या हो, ढुङ्गाले हानिदियो कि क्या हो। तुच्छा कचेरै कचेरै रहेछ आँखा। कति धेरै हुन्छ नि यहाँभित्र। फाइनली हामीले चाहिँ तलसम्म जानुको लागि बनाएको बाटो चाहिँ यहाँको ढुङ्गाहरू चाहिँ म अहिले फ्याँकिराख्नु पर्ला हौ साथीहरू। यी विकास चाहिँ चाहिएकै हो साथीहरू। यो हाम्रो यी यस्तो डाउनहिल छ, आम्मामा, ओह्रालो जानु पो गाह्रो हुने रहेछ त हौ साथीहरू। यी पर्दैलाई साल दाजु मलाई एक छाक खाना दिनुहोस् फ्रीमा। के भएर
आजको भिडियो यस्तो खतरा छ नि साथीहरू, ल सिधै मोटो भ्लगमा भेटौँ न त।
नमस्ते, welcome back to my moto vlog. तपाईँहरूलाई फेरि पनि मोटो भ्लगमा चाहिँ मैले जोडिसकेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ टुडे I'm going to हडबडे बाटो, एकदमै के भन्छ बर्खेनी बाटो चाहिँ जाँदैछु। आज तपाईँहरूलाई मैले यस्तो स्पेसल ठाउँमा लगेर जान्छु। एकछिन हौ, ओह्रालो म त अफ गरेर जाउँ न है। अनि तपाईँहरूलाई आज चाहिँ मैले यस्तो स्पेसल बाटो लिएर गइरहेको छु। पारिपट्टि तपाईँहरूले अवलोकन गर्नुहोस् न, त्यो गाउँ छिर्नुको लागि चाहिँ अस्ति हामीले अगाडिको भिडियोहरू यसो तपाईँहरूले चेक आउट गर्नुभएको थियो भने तपाईँहरूको लागि चाहिँ स्पेसली त्यो बाटोमा आज चाहिँ म राइड गर्न गइरहेको छु। I don't know कसरी जाने पारी। हिजो बेलुका एकदमै डरनाक पानी पनि परेको छ है साथीहरू। पानीको कारण चाहिँ बाटोहरू भत्केको थिएछ भने चाहिँ कसरी जाने होला, how to going होइन। एनिवे भ्लगलाई चाहिँ हेर्दै गर्नु होला। आजको एकदमै स्पेसल मजेदार भ्लग हुनेछ। बाटो पनि एकदमै डेन्जर छ, देखिसक्नुभयो नि बाटोको हालतहरू के कस्तो छ। बाइक चाहिँ अफरोड होइन, तर अब ओभर अफरोड चाहिँ आज जाँदैछु। यस्तो विकट ठाउँ हो नि साथीहरू, यो ठाउँमा चाहिँ मान्छे हिँड्नुको लागि पनि धेरै सोचेर मात्रै हिँड्नुपर्ने ठाउँ थियो नि त यो चाहिँ, किनभने जङ्गलको बाटो होइन, ए जङ्गलको ठाउँ, बाघ भालु चितुवाहरू लाग्ने डर होइन, गाईबस्तुहरू चराउनु आउँदा पनि दुई तिनजना गोठालाहरू मात्रै मिलेर चाहिँ हिँड्नुपर्ने बाटो थियो नि त यो। विशेष गरी चाहिँ ठाउँ थियो, जङ्गल थियो। अनि आजभोलि चाहिँ होइन यसमा हल्का सरकारी बजेटले विकासको स्रोतहरू चाहिँ खनाएको कारण चाहिँ यहाँको बाटोहरू चाहिँ खनिरहेको थियो नि त। त्यही माथि अनि हामीले पनि यहाँ तल चाहिँ एकदमै विकट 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 लास्टै विकट ठाउँ थियो क्या त्यो चाहिँ। कस्तो भने पाखै चाहिँ सबै बगेर त्यहाँ चाहिँ बाटै नअडिने अवस्था भएको हुनाले त्यहाँ चाहिँ धेरै नै बजेटहरू फसिसकेको छ नि त। अनि फसिसकेको छ, त्यही भएर चाहिँ हामीले अस्तिको अगाडिको भिडियोमा पनि तपाईँहरूले मैले अघि भनिहालेँ हेर्नुभयो भने चाहिँ त्यहाँ हामीले अलिकति बाटो खोलेको छौँ बाइकको लागि चाहिँ स्पेसल्ली होइन। अनि त्यो ठाउँमा चाहिँ धेरै बजेट छुटेर धेरै बाटोहरू पनि बनाइसकेको छ नि त त्यो ठाउँमा चाहिँ। अनि बाटो बनाउँदा पनि नअडिएको कारण चाहिँ फेरि नेक्स्ट अर्को बजेट पनि हामीले त्यो ठाउँको लागि छुटेको रहेछ। अनि त्यही भएर हामीले अझै सहजको लागि चाहिँ सानो बाइक मात्रै जाने बाटो चाहिँ हामीले अस्तिको भिडियोमा चाहिँ हामीले बनाएका छौँ र बाइक पनि वारपार गरेर तपाईँहरू समक्ष भिडियोलाई चाहिँ हामीले पुऱ्याउने कोसिस चाहिँ गरेको थियौँ। तपाईँ कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएन होइन। सो आज पनि त्यही बाटोमा चाहिँ गइरहेको छु। हरेस लाग्छ है साथीहरू, हरेस लाग्छ, हरेस लाग्छ, चरेस नखानु। अस्ति दुई चारचोटि बाइकहरू चढेपछि हल्का ट्र्याक चाहिँ बस्दैछ। अन्त त केही पनि छैन। विशेष गरी हाम्रो सफल हुन नसकेको बाटो पनि आइसकेको छ साथीहरू। एकदमै जोस जागरको साथ मैले चाहिँ बाइक चलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ वान मिस गेम फिनिसवाला पनि बाटो छ, झरेर ठेल्नु पनि बेर लाग्दैन, एक्लै छु नि त, दुईजना हुँदा त आँटीले ए लडेर गयो टिप भन्दा पनि हुने है। यहीँ मुनि हो नि हौ साथीहरू। अब के भन्ने, एक्लै हुँदा त लडेर गयो भने पनि त्यत्तिकै हेर्ने, उठाउनु पनि सकिँदैन बाइक। र चाहिँ यहाँ एउटा ढुङ्गा छ, सायद त्यो ढुङ्गाहरू चाहिँ आफूले त कटाइन्छ, अरूको लागि भए पनि फ्याँक्नुपर्ने हुन्छ साथीहरू। यही हो फाइनली हामीले चाहिँ तलसम्म जानुको लागि बनाएको बाटो चाहिँ। यहाँको ढुङ्गाहरू चाहिँ म अहिले फ्याँकिराख्नु पर्ला हौ साथीहरू। यी मुनिदेखि आउने सहयात्रीहरूलाई त, ए सहयात्री कि यात्री भन्छ, I don't know, मुनिदेखि आउनुहुने साथीहरू त यहाँ त चिप्लेर भएर ड्याममै जानुभन्दा गाह्रो। ओइ म्या, झन्डै भित्रतिर गइगयो त, म त टेकिन्जेल भयो त। ड्याङ्ग लडिदिनु भयो भने त गाह्रो हुन्छ त। आया हो, पछाडि डोको छ फेरि। डोको बुन्नु नि गालो चयाले स्पेसली मेरो बाइकको लुक्स त एकदम ओपी छ नि त है गाइस। बाइकको लुक्स चाहिँ what the hell doing now. अनि टक्कसँगले यहाँभित्रलाई चाहिँ खानेकुराहरू छ, अहिले खानुपर्छ तल बसेर। आया हो, हल्का सफा गरिदिनु पर्यो हौ। यस्तोहरू माथिदेखि आउँदा त झरिहाल्छ, मुनि जाँदा चाहिँ गाह्रो हुन्छ ल। कहाँ हो गाडी चाहिँ फेरि? यो ढुङ्गाहरू त लडाउँछ अहिले त साथीहरू। यस्तो हो नि त, यति सानो बाटो खन्दा यसरी पहिरो झर्न सुरु भयो भनेपछि ठुलै बाटो खन्दा त यो बाटो त रहने कुरै भएन। यहाँ तल बाइक लिएर आउनुभएको रहेछ को चाहिँ। उताको बाटो त सुचारू छ नि साथीहरू। सो अब चाहिँ यहाँदेखि म बाटोहरू हेर्दै फटाफट निस्किहाल्छु। भिरसम्मको चाहिँ म तपाईँहरूलाई फुल भिडियो नै हाल्ने कोसिस गर्छु, किनभने भा केही भइहाल्छ कि भनेर नि साथीहरू। भा यो टर्निङ लास्टै अप्ठ्यारो भयो भन्थ्यो केटाले, आमा हो त रहेछ त नि, यहाँ अप्ठ्यारो भएछ नि हौ। यी गइगयो त नि ओह्रालो, यी म त लगिहाल्छु यस्तो त, बन्दै कुदाउनु सक्दिनँ कि। आमामा, आइया, हेट, विकास चाहिँ चाहिएकै हो साथीहरू। यो हाम्रो यी यस्तो डाउनहिल छ, आम्मामा, ओह्रालो जानु पो गाह्रो हुने रहेछ त हौ साथीहरू। यी आम्मामा, यो ठाउँमा विकासको लागि त धेरै खाँचो छ यार, खाँचो छ साथीहरू विकासको लागि चाहिँ। विकास चाहिँ एकदमै चाहिएकै हो यो ठाउँलाई चाहिँ। जति सक्दो चाँडो यो ठाउँमा चाहिँ हाम्रो लागि चाहिँ बजेट छुट्याइदिनु भएको भए चाहिँ एकदमै खुसी हुन्थ्यो। यसरी चिप्लिँदै हिँड्नु पर्दैन। ब्याक्टर त एकदमै स्किड हानिरहेको छ नि त। हे हे ल्या, म मान्छेहरू हुनुहुँदो रहेछ, कामको लागि आउनुभएको रहेछ। म त रोक्दै लान्छु, ब्याक गर्दै लान्छु कि काटिँदैन नि त। अरूले त सर्ट सर्ट कटाउँथ्यो, म त आज त डर डर लागिरहेको छ। भारी पनि छ कि ब्याक साइडमा, भारीले हल्का हल्लाइदिएको कारण चाहिँ। हाई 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 गोली उँधो हेर्नु न, उँधो भिड। अब वान मिस गेम फिनिस होइन त। चट्टदारी होस् गोरो गोरो देख्छे धुइँदैन। अनि हामीले यस्तो, ओए यहाँ त लास्टै डेन्जर यार, यो रोडा टिप्नु पर्दैछ नि त साथीहरू हामीले नि। बुइ यस्तो स्पिड हानिदिरहेको छ नि त रोडाले, माका डक्स। हाय ठिक छ यार, ठिक छ। मुस्किल छ हौ, मुस्किल छ साथीहरू, एकदमै गाह्रो छ यहाँको बाटो चाहिँ। ए लु सफा गरिदिनु। आमामा।
को पो हौ हामी?
म मदन।
मदन भन्नाले कसो छोरा पो?
सोमबहादुर।
हजुर?
सोमबहादुरको।
कुमार?
सोमबहादुर।
सोमबहादुर भनेको कता हौ?
यहीँ बस्थ्यौँ नि हामी ढोडेनीमा। को को चिन्नु?
सोमबहादुर?
हजुर।
ए, अनि कता हिँडेको त?
तारी कोलबुङ।
कोलबुङ?
हजुर।
आमामामा, यस्तो डेन्जर रहेछ।
अँ, गाह्रो छ नि बाटो त।
भान्जा पो रहेछ त।
अँ।
चिन्यौ मलाई?
खोइ चेन्ज हुनुभयो जस्तो लाग्यो, मोटो मोटो।
कविताको मामा, मिलनको मामा।
ए, नाम त तपाईँको?
नाम बालकुमार।
ए।
चिन्नु पर्ने।
अँ।
मित्रे भान्जाको भाइ हो।
भाइ। हजुर। ओइ ओइ ओइ, म त यस्तो जान्छु यार। ओहो।
एकदमै कठिनाइपूर्वक चाहिँ यो बाटो चाहिँ मैले पार गरिसकेको छु र यहाँ चाहिँ अब छिटो छिटै नै विकास हुँदैछ भन्ने आशा छ साथीहरू। फाइनली अब यहाँदेखि चाहिँ उकालो हल्का राम्रै बाटो छ। बचपनदेखि आउनु चाहिँ आउँदै गरेको ठाउँ, तर मोटो भ्लग चाहिँ आज फर्स्ट हो, त्यही भएर तपाईँहरूले रुचाएर हेरिदिनु होला। त्यति खतरनाक बोल्नु पनि आउँदैन। अनि अहिले यसो यहाँ पुलमा पनि काम गर्ने हाम्रो सोल्टीहरू हुनुहुन्थेछ, हल्का इन्ट्रोडक्सन भनौँ न, बात भयो, बोलियो, बातचित गरियो, माथिसम्म निकालिदिइहालेँ। अनि फाइनली यहाँ चाहिँ याङ्रे कि ओजेली हो यो, I don't know, but I hope तपाईँहरूले मलाई चिन्नुहुन्छ होला, प्रायः चिन्नुहुनेले यो ठाउँलाई पनि चिन्नुहुन्छ, यही ठाउँको मानिसहरूले पनि चिन्नुहुन्छ होला। तर म चाहिँ बन्दा चिन्दिनँ, बन्दै चिन्दिनँ है साथीहरू। यत्रो मेरो गाउँ बडाहारे छोडेर चाहिँ म पारिपट्टिको गाउँ आइसकेको छु नि त। फाइनल्ली जब मान्छे आयो तब भ्लग त बन्द गरिहाल्छु। ए हजुर, ए बस्दैन, घाँस काट्नु भएको? ए ल ल ल, लाग्नु पर्यो है। म त छक्कै परेँ के भन्नु अब। हिरको टुप्पीमा हिँडेको बेला गजबको छ है हाम्रो बडाहारे गाउँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। वारिपट्टि र पारिपट्टि कुदेको भिडियो बनाइबस्नु। ऊ त्यो चाहिँ मेरो गाउँ है साथी हो। को कसको घर देख्यो बडाहारेको नातेदारहरू, रिश्तेदारहरू कमेन्ट गर्नु है। मेरो देख्यो भने मेरो भन्नु, देखेन भने देखेन भन्नु। ल यहाँदेखि चाहिँ भिडियो जुम गरी गरी हेर्दा पनि हुन्छ तपाईँहरूले कसको घर देख्यो। त्यो हाम्रो मिलन दाईको घर भयो, त्यो दिनमको घर भयो, त्यो रबिन दाईको घर भयो। ए कमेन्ट गर्नु, मैले भनिहालेपछि त कहाँ कमेन्ट गर्नुहुन्छ साथीहरू। Let's go go go. अब चाहिँ अलिकति हाँगा छुटेको कारणबाट चाहिँ अब चाहिँ मजा आउँछ, एडभेन्चर हुन्छ, एडभेन्चर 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 भ्लग बिर्सिनै नसक्ने खालको बाटो छ यहाँ त। बट सिङ्गल हुँदा त नो काटा हो, काटा हो, सिङ्गल हुँदा त हामीलाई त यो भित्तातिर चढ भन्दा पनि चढाइन्छ, तर माया लाग्छ हौ साथीहरू, बाइकहरूको माया गर्नुपर्छ। एक सेकेन्डमा ए कस्तो हो भन, के भन्छ, एक घन्टाको काम एक मिनटमा गरिदिन्छ कि, त्यो भएर लभ is my bike हो है। कुन इङ्ग्लिस हो यो? What do you thinking? आमामामा, मेरो कारावाला इङ्ग्लिस छ है साथीहरू। Don't mind, don't mind, don't mind, don't mind. मेरो इङ्ग्लिसलाई चाहिँ माइन्ड नगर्नु होला। I hope मात्रै भन्नु आउँछ मलाई चाहिँ। I hope म खुसी छु, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। I hope भनेको चाहिँ मलाई लाग्छ भनेको अरे नि त। रास्ता देखो अच्छा चलता हूँ, दुआओं में याद रखना, तेरे जिक्र का जुबा पे सुबह को निके। गाडी छ त। ए गुलिया लोड गर्दै रहेछ नि त साथीहरू। मेन हिरोको घर चाहिँ हामी आइपुगिसकेको छौँ। घरमै हुनुहुन्छ अरे भन्ने सूचना पाइयो। उहाँको मदर फादर चाहिँ यहीँ हुनुहुन्थ्यो। अनि रियाक्सन हेरिदिनु न, भिडियो बनाउनु निकाल्नु भन्नुहुन्थ्यो। अब आज रियाक्सन देखाइदिइहाल्छु सुरुमै। खतरा हिरोको। दाइ भोक लाग्यो, खाना फ्रीमा पाइन्छ होला? दाजु मलाई एक छाक खाना दिनुहोस् फ्रीमा। के गर्दै हुनुहुन्छ? यहाँ बुवा मम्मी काम गर्दै हुनुहुन्थ्यो, अनि सोधेको घरमै छ, निस्किनु नि भन्दै। धेरै न उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ, ड्राइभर दाइलाई ससल माया जबरले। अनि बाइक चाहिँ योपालि खप्छ साथीहरू। पहिला हटाएर झर्नु, ए हटाएर बाइक चढाउँदा हुने के गरे गरे केटाहरूले, अचम्मै छ यार।
आफू त काटिहाल्यो, अब अरू आयो भने लड्छ यहाँ, अरू कटाउन सक्दैन। के भएर ए त टुप्पी अल्झेको रहेछ नि त, झन्डै माऱ्यो यार। ए भगवान्, के भएको छ यसलाई? ऐ तानेको तानेको गर्छ त। कसरी बाँधिएको छ यार यसको टुप्पी त गाँसिएको त होइन नि, होइन यसको टुप्पी माथि अर्कोसँग कसरी जोडियो त? ओइ मासाला कुकुर गधाको बच्चा झन्डै लडायो यस्तो पाउरीलो मुढाले। ओइ यति गर्दै नि आए। पहिला साला कत्रो कत्रो काम गर्दा पनि नो प्रब्लम, अहिले त अलिकति बाँस पन्साएको सासै बढ्यो यार। तपाईँहरूले पनि एक्सर्साइज गर्नु चाहिँ नछोड्नुहोस्, हामी जस्तै ब्रोइलर कुखुरा नहुनुहोस्। जति कसम खाए पनि। ओइ दुई नम्बरले त झन्डै तान्नु सकेन यार। ओइ ढुक्कुर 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 त ढुक्कुरै हो बारीको कुकुर। यहाँदेखि स्वाट, ए यहाँदेखि सर कर्नरिङ स्वाट सर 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 नहीं है। म चाहिँ चट्टसँग लाएर अब चाहिँ घरको नजदिक आइसकेको छु, घर पनि आइपुग्नु आँटिसकेको छु फाइनली साथीहरू। किनभने रोटी र तरकारी सुलुलुलु सुलुलुलु एकदमै रिक्सली रोड हो नि फेरि, हेर्दा चिल्लो होइन, सिधा राम्रो ओइमा भन्दैछु नि म रिक्सली रोड भनेर मुटुै झस्याङ्गै भयो यार मेरो त। कस्तो भने अब यहाँ चाहिँ धेरै ब्रेक गऱ्यो भने पनि टायर स्किड, धेरै कोल्टायो भने कर्नरिङ हान्यो भने पनि टायर त्यो मसिनो रोडले स्किड गर्छ नि त, अनि झ्याप्पै ब्रेक हान्नु भने पनि झ्याप्पै भनेको ठाउँमा लाग्दैन क्या, सोरिएर जान्छ, गर सोरिएर जान्छ। अनि मान्छे त तेर्सो नि हो साथीहरू, तेर्सो प्लाङ प्लाङ मरि नै हालिन्छ नि त। आमामा कहाँ गएको?
स्कुल गएको लुगा धोइदिनु भयो।
कसको कसको बुढी हो? जिस्काइदियो कि क्या हो, ढुङ्गाले हानिदियो कि क्या हो? लड्छ नि बाइक।
ठाउँमै दिन्छु।
तुच्छा कचेरै कचेरै रहेछ आँखा।
अहिले उठ्यो 8 बजी।
यहाँ त मिठाई ल्याइदिएको छु त,
ओइ त्यसलाई पैसा छैन त, पैसा उयो गर्ने खाजा पठाउने पानी छैन है हिजो अस्तिदेखि।
मिठाई ल्याइदिएको छु त जेम्स, मिठाई ल्याइदिएको छु त।
उसलाई नि देऊ,
कसलाई?
उसको साथीलाई
कति धेरै हुन्छ नि यहाँभित्र।
देऊ, दादालाई पनि।
बाँडी बाँडी खाऊ।
बारी बारी।
मिठाई होइन है त्यो, त्यो स्प्रे त खानु हुँदैन नि। ए त्यो खानु हुँदैन हौ, त्यो नखाऊ न अहिले स्प्रे मिठाई। साथीहरूको जोडी त कडा छ त, डेन्जर छ हाम्रो घर जाने बाटो चाहिँ, कहाँ कहाँ ठोकिन्छ ठोकिन्छ। यहाँ चाहिँ मैले अलिकति बाटो निर्माण नगरी हुँदैन साथीहरू एकदम। ओए ओइ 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 अप्ठ्यारोमा पो रोक्नु पऱ्यो त।
यता पो लानुहुन्छ स्कुल
हजुर घरमा राख्छौँ कि अनि कस्तो इमर्जेन्सी ब्रेक लाउनु पऱ्यो अप्ठ्यारो पछाडिको टायर डिलमा चढेको बेला। ल त फाइनली गाइज